जसले रामको नाममा हिन्दू धर्म र सम्प्रदायको पक्षमा मोहनदास करमचन्द अर्थात् गान्धीलाई गोली हानेर मारे, उनको सपना थियो अखण्ड भारतको निर्माण। अखण्ड भारतको नाममा हिन्दू साम्राज्य विस्तार गर्ने मिसनमा लागेका मराठी ब्राह्मण नाथुराम गोडसेले त्यो सपना पूरा भएपछि मात्रै आफ्नो अस्तु सिन्धु नदीमा बगाइयोस् भन्ने अन्तिम इच्छा जाहेर गरेका थिए। सन् 1948मा गोली हानी गान्धीको हत्या गरेका गोडसे आबद्ध रहेको राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस र त्यसको राजनीतिक इकाइ भारतीय जनता पार्टी भाजपाको मूल लक्ष्य हो सन् 2025 सम्म अखण्ड भारतको निर्माण गर्नु। संसारकै सबैभन्दा ठूलो सङ्गठनसम्म मानिन थालेको आरएसएस र यो सङ्घ परिवारको छातामुनि रहेका भाजपा, विश्व हिन्दू परिषद र बजरङ्ग दल लगायतका 100वटा भन्दा बेसी सङ्घ संस्था आगामी 2 वर्षभित्र गोडसेको सपना साकार पार्न तल्लीन भएर लागेका छन्, हिन्दुत्वको नाममा राष्ट्रवादी सांस्कृतिक राजनीति गर्दै। गोडसेको सपनाको बीजारोपण सन् 1925मा आरएसएसको स्थापनादेखि नै भएको हो। आरएसएसका विचारक तथा नेता विनायक दामोदर सावरकरले my transportation for life पुस्तक लेखन मार्फत त्यस सङ्गठनभित्र विष वृक्ष रोपेपछि फैलिएको हो र सङ्घ परिवारले ब्रिटिस साम्राज्यबाट स्वतन्त्र हुँदा अखण्ड भारत निर्माण गर्नुपर्ने नारा दिँदै आजाद भारतलाई आफ्नो धर्म सम्प्रदायको आधारमा राष्ट्र बनाउने अभियान चलाएपछि उल्टै विभाजनकारी दुई राष्ट्रको आधार बनेको हो। सावरकर र उनको सङ्घ परिवारले अखण्ड भारतको नारालाई कहिल्यै त्यागेको देखिएन, बरु व्यक्ति र सङ्घको नारालाई राज्यको नीति र सरकारको लक्ष्यका रूपमा स्थापित गर्न भरपूर्ण वैचारिक र साङ्गठनिक काम गरेको पाइन्छ। आफूलाई फाँसीको सजाय भएपछि अदालतमा अखण्ड भारत अमर रहोस्, हिन्दू हिन्दी हिन्दुस्तानको जय होस् भन्दै गोडसेले लगाएको नारा अचेल भारतको राज्य र सरकारबाट गुन्जिँदैछ। र पछिल्लो चरणमा सङ्घ परिवारका प्रमुख मोहन भागवतले सन् 2014 देखि उठाउँदै आएको नेपालदेखि थाइल्यान्डसम्मको अखण्ड भारत अर्थात् ग्रेटर इन्डिया निर्माणको विचारलाई अब भारतको नयाँ संसदमा झुन्ड्याइएको मुरल भित्तिचित्रबाट कुनै न कुनै रूपमा मूर्त रूप दिने कोसिस भइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुरोहितहरूको भिडबीच सिङ्गोल अर्थात् धर्मदण्ड स्थापित गर्दै नयाँ संसद भवन उद्घाटन गरे। मोदीले अखण्ड भारतको नक्सा सामु उभिएर उद्घोष गरे, नयाँ बाटोबाट हिँडेरै नयाँ प्रतिमान गाड्ने काम हुन्छ। आज नयाँ भारत नयाँ लक्ष्य तय गर्दैछ। सङ्घका सबैभन्दा योग्य स्वयंसेवक र पूर्व प्रचारकबाट मुख्यमन्त्री र प्रधानमन्त्री समेत बनेका मोदी र सङ्घ सञ्चालक मोहन भागवतले देखेको नयाँ भारत अखण्ड भारत हो। पत्रकार युवराज घिमिरेको विचारमा महात्मा गान्धीका हत्यारा नाथुराम गोडसेले सपना देखेको अखण्ड भारतको नक्सालाई नै आरएसएस र विश्व हिन्दू परिषद जस्ता कट्टर हिन्दुत्ववादी संस्थाले आफ्नो आदर्श बनाएका छन्। यो नक्सामा नेपालसहित बङ्गलादेश, पाकिस्तान र भुटानको छुट्टै राजनीतिक अस्तित्व समेत स्वीकार गरिएको छैन। त्यसको खाँटी व्याख्या गर्दै आएका मोहन भागवतका अनुसार सन् 1925 देखि बनाउन खोजिएको अखण्ड भारत वा ग्रेटर इन्डिया हिन्दू धार्मिक पहिचानमा आधारित हुन्छ, जुन राष्ट्रमा बस्ने हरेक व्यक्ति हिन्दू हुन्छन्। भागवतका सङ्घी नेता र विचारकहरू माधव सदाशिव गोलवलकर, केशव बलिराम हेडगेवार र सावरकरहरूले करिब एक शताब्दी अघिदेखि व्याख्या गरेको अखण्ड भारत वा हिन्दू राष्ट्र भनेको बहुसङ्ख्यक निवासीद्वारा बन्छ, बनाइन्छ, जबकि अल्पसङ्ख्यक विशेष गरी मुसलमानहरूले आफ्नो अल्पसङ्ख्यक स्थिति सहनै पर्छ। आफ्ना अधिकारको मान्यता बहुसङ्ख्यकको उदारता र कृपामाथि निर्भर हुन्छ। हिन्दू राष्ट्र वा अखण्ड भारतको अवधारणा निर्माण गर्ने मध्ये एक गुरुजी गोलवलकरले बियर our nationhood defined किताबमा सन् 1931मै राष्ट्र निर्माताको अहङ्कारसहित खरो शब्दमा घोषणा गरेका थिए। एक शब्दमा उनीहरू मुसलमानहरूले विदेशी हुन छाड्नुपर्छ वा देशमा पूर्ण रूपमा हिन्दू राष्ट्रको अधीनमा बस्नुपर्छ। उनीहरूले दुवै दाबी नगरून्, उनीहरू कुनै विशेषाधिकार पात्र नहुन्। कुनै प्राथमिकता दिने व्यवहार टाढेको कुरा भयो, नागरिक अधिकार पनि हुँदैन। भागवत हुन् या मोदी, सबैजसो सङ्घहरू बीचका नजरमा आफ्नो देशमा सयौं वर्षदेखि बस्दै आएका मुसलमान समुदाय समेत मुगल आक्रमणकारीहरूका उत्तराधिकारी वा जबरजस्ती इस्लाम धर्मावलम्बी बनाइएका मूल हिन्दू हुन्। उनीहरूलाई विदेशी वा विधर्मीका रूपमा धेरै सङ्घीहरूले अखण्ड भारतमा इसाई, बौद्ध, पारसी र अन्य अल्पसङ्ख्यकहरूलाई गरिने व्यवहारको झलक We are our nationhood डिफाइन्डमा प्रष्ट भाषामा लेखिएको छ। हिन्दू राष्ट्रवादको सांस्कृतिक राजनीति गरिरहेका संस्था, पार्टी र सरकारले राजनीतिक नक्सा मार्फत चलाएको डिस्कर्सको नेपथ्यमा हिन्दू साम्राज्य विस्तारको राजनीतिक स्वार्थ लुकेको दृश्य देख्न कठिन छैन। सत्ता, स्वार्थ र धर्म जातिको हितका कारण कति हदसम्म असंवेदनशील होइन्छ नेपाली शासकका विचार व्यवहारबाट थाहा हुन्छ। विशेषतः आरएसएसद्वारा प्रायोजित सपना र रणनीतिका सन्दर्भमा। आरएसएसको हिन्दू राष्ट्रवादले फैलाएको अखण्ड भारत निर्माणको सपना र रणनीतिले आफ्नो सत्ता स्वार्थसँगै हिन्दू र हिन्दू राष्ट्रकै प्रवर्धन गर्नेछ भन्दै दङ्ग हुँदै बस्दा धेरै कुरा गुम्ने खतरा हुन सक्दछ। यो त राजनीतिक होइन, सांस्कृतिक र ऐतिहासिक नक्सा मात्रै हो नि भन्दै आनन्दसँग बस्दा समयान्तरमा आफूले शासन गर्ने भूमि र भावभूमि नै गुम्ने खतरालाई समेत हेक्का नराखिएको तथ्य टिठ लाग्दो रहेको छ।